मान्य श्री डिल्ली प्रसाद काफ्ले, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, हामी फौजदारी कार्यविधि कसुर र सजाय सम्बन्धी हामी त्यसको प्रतिवेदनमा छलफल गर्दैछौँ र विशेष गरी भ्रष्टाचारको मुद्दा, सङ्गठित अपराध पनि एउटा कसुर भनेर यहाँ लेखिएको छ। सम्पत्ति शुद्धिकरण पनि एउटा कसुर भनेर लेखेको छ। यातना, क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार सम्बन्धी कसुर पनि यहाँ ठहर गरेको छ। मानवता विरुद्धको अपराध पनि लेखेको छ। लागु औषध ओसार प्रसारको कारोबार, कैद जरिमाना गर्नुपर्ने, कैदमा राख्ने मान्छेलाई सुधार गरेर पठाउनु पर्ने, विदेश पठाउने नाममा म्यान पावर कम्पनीलाई कडा सजाय गर्नुपर्ने भन्ने यी सबै कुराहरू यसमा लेखिएका छन्। तर कहाँनिर रह्यो भने यो आधुनिक कानुन राम्रो छ, जनताको लागि हो र यसलाई एकदमै ढिला पनि भयो। र त्यसपछि पनि म के भन्न चाहन्छु भने अब यहाँ छ न्याय दिने मान्छे को, यहाँ न्याय दिने मान्छेहरूमाथि जुन किसिमको चलखेल हुन्छ नियुक्तिमा, जसरी जुन प्रकारबाट दलीय भागबन्डा अनुसार न्यायाधीशहरूको नियुक्ति गर्ने भनेर छापामा आउँछ, छापामा आए अनुसार प्रक्रिया धेरै राम्रो भए पनि, कसुर ठहर भए पनि त्यसको सजाय गर्ने मान्छे र कसुर ठहर गर्ने मान्छे दलीय प्रभावमा नियुक्ति भयो भने राज्यको कानुन, जनताको इन्साफ, जनताले न्याय पाउने कुरामा प्रभावित अवश्य पनि हुन्छ। त्यसैले यी कुराहरू जति कानुन बने नेपालमा थुप्रै सम्झौताहरू बने, हामीलाई नै दिएको छ सम्झौता कति भयो भन्ने कुरा थुप्रै छन्। सम्झौता हरेक मितिमा सम्झौता भएका छन्, हरेक ऐन कानुन बनेका छन्, नियम बनेका छन्। तर सरकारको कार्यान्वयन पक्ष एकदमै फितलो भन्ने कुरा हामी यही मञ्चबाट सदा सर्वदा सुनिरहन्छौँ। त्यसैले यी ऐन कानुनहरू बन्दा सरकारलाई कार्यान्वयन गर्न आइपर्ने अप्ठ्यारालाई फुकाउने गरी हामीले कानुनमा व्यवस्था गरिनुपर्छ र सरकारलाई जबकि न्याय दिने मान्छेलाई न्याय दिन कुनै प्रभाव नपरोस्, त्यो मान्छे शक्तिशाली भएर न्यायको न्यायमूर्ति भएर उभिएको खण्डमा जनताले न्याय पाउनेछन्। र हाम्रो यो मूल उद्देश्य भनेकै देशमा सुशासन दिन, देशलाई कानुनी कुनै पनि जनताले अपमानित हुनु नपरोस्, राज्यले अपमानित हुनु नपरोस् भनेर बनेका कानुन त्यही भावना र मर्म अनुसारको कसुर र सजाय तोक्ने व्यवस्था ऐनमा हुनुपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।